गीत गर्ने भन्नुभयो अनि हुन्छ भनेर सिधा तरिकाले गएँ। तर गीत गरिसकेपछि भिडियो पनि त हामीले सबै गर्ने भन्ने थियो नि त कुरा। अनि पछि चाहिँ कस्तो भयो भने बिचमा ठ्याक्कै आएर गीतको पनि आधी मात्रै के, पुरै पनि हामीले गीतको आर्थिक रूपमा पुरै पनि टुङ्गिएको छैन, आधी नै छौँ त्यसमा पनि। अनि बिच बिचमा चाहिँ टर्चर जस्तै एउटा आउनु थाल्यो कि। अनि त्यही हो, छोरी मान्छे पैसा दिएपछि पुरै पैसा लाने भए चाहिँ
अलिकति पैसा दिएपछि।
तपाईँले भनौँ न घुम्न जाने अफरहरू गर्नु होला होइन, भनेपछि लङ टुर जाने होइन।
हजुर घुम्न जाने विभिन्न ठाउँहरूतिर हजुर। अनि त्यो त अब बच्चैदेखि म त सम्हालिँदै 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 आएको, अब यो उमेरमा आएर पनि अझै फेरि त्यही खालको भोग्न पऱ्यो भने त मैले यत्रो मेरो जुन अहिलेसम्म सम्हालेको थिएँ त्यो त मैले क्षणभरकै लागि टुक्राउन पऱ्यो नि त भन्ने तरिकाले त्यो आफूभित्र भएको एउटा क्रूरको त्यसलाई नमार्नको लागि चाहिँ म रोएँ। म बेसरी मैले दाइलाई कति पटक हामीले लगभग धेरै वर्ष भयो चिनजान भएको, तर भेट हुँदा पनि कहिले दाइ के छ भनेर नर्मली क्याजुअली हाई हेलो भएर हामी छुट्टिहाल्थ्यौँ, त्यस्तो थिएन। अनि त्यति बेला चाहिँ दाइ एकदमै पुरानो चिनजानको भएको कारणले पनि आँसु पोख्यो मेरो। लगभग जिन्दगीमा पहिलोचोटि मेरो परिवार बाहेक दाइको अगाडि आँसु चाहिँ त्यसरी पोख्यो, किनकि मनमा त्यो आफ्नो एउटा क्रूर, आफ्नो इज्जत, आफूलाई आफ्नो इज्जत प्यारो कति हुन्छ भन्ने कुरो आफूले मैले त भोगेको छु नि त, थाहा छ आफूलाई। त्यो बचाइराख्दाखेरि कहिले कहिले भङ्ग हुने हो कि तरिकाले चाहिँ एकदमै धेरै भावुक भएको थियो। अनि गीत फेरि यति राम्रो छ कि गीत यस्तो सम्भावना बोकेको गीत छ। अब जिन्दगीमा पहिलोचोटि नै मैले यो खालको गीत गाउँदैछु।